झोला कार्टुन बेचेर 60 रुपियाँ त्यति नै हो।
ए भनेपछि झोला कार्टुन पनि बेच्नुहुन्छ?
तरकारिवाली भनेर चिन्नुहुन्छ। टिकटक चलाएको लगभग 3 महिना भयो। अब यति धेरै माया गर्दाखेरि धेरै खुसी लाग्छ मलाई। 27 वर्ष।
27 वर्षको हुनु है, तर त्यस्तो देखिँदैन नि।
क्यामेराको कमल। सानो गाडी ठुलो गाडी सबै चलाउँछु, तर लाइसेन्स चाहिँ निकालेको छैन। लाइसेन्सको लागि 3-4 दिन क्लास लिँदैछु अहिले, काम दिनु भएन। तर बेलुका दुःख लाग्थ्यो कि अब आफू दुःख गरेर काम भारी बोक्दा पनि काम नपाउने कस्तो पापी ठाउँ, मनमा नै सराप थियो कि। घरमा चाहिँ रुन्थ्यो कि कोठामा आएर चाहिँ आफू दुःख गर्छु, परिश्रम गरेर दुःख गरेर पसिना बगाएर खान्छु भन्दा पनि काम पाउँदैन थियो कि त्यतिखेर। अनि घरमा आएर चाहिँ रुन्थ्यो। पसलमा बस्दा पनि आँसु आउँछ कि, आँसु आयो भने चाहिँ अब खोर्सानी ए मेरो आँखा पिरो भयो यसो भनेर मुख धुन्छु। धेरै आँसु आयो भने टोइलेटमा जान्छु कि, रुन्छु पसलमा कहिलेकाहीँ। भगवान् हामीलाई किन यति धेरै गरिब बनायो होइन, पढ्न लाउन खानेकुरा पनि किन कम, अब सबैको पुग्छ हामीलाई किन पुगेन, दुःख गरी खाँदा पनि किन काम पाएन, भगवानै सराप थियो कि। सत्य पनि किन काम दिएन, हामीमा चाहिँ किन पसिना बगाएर पनि काम गर्न सक्छौँ, किन काम दिएन, यो पापी संसार जस्तो लाग्थ्यो क्या पहिला पहिला सुरुमा। मैले कमाएको पैसाले मलाई घर गाडी कार अब हुन्छ नि त बाइकहरू स्कुटीहरू किनेर त्यो मलाई मोज गरी हिँड्नु छैन, रमाइलो गरी हिँड्नु छैन। बस घरमा खानेकुरा नभएर आमा बारीमा जानुहुन्थ्यो, अनि छिप्पिएको मकैहरू उसिन दिने याद छ। अनि कहिलेकाहीँ कनिकाउँछ नि सेलौटोले पिस्दै जौलो बनाएको याद छ। गरिब भयो ल, त्यो अवस्थामा पनि साथ नछोडोस्। म एउटा रोडमा पुग्यो, उसले मैले के खान्छ उसले पनि त्यही खाओस्, मैले बिस्कुट खान्छु उहाँ पनि त्यही खाओस्, उहाँलाई दुःख पर्दा मैले साथ नछोडोस्। त्यस्तो साथ छ भने चाहिँ सोचौँला, नभए यो I love you too, I love you टूतिर नजाउँ। धन्यवाद, नमस्ते सबैजनालाई। सोफिया फुल्ला
पछिल्लो समय एकदमै धेरै भाइरल बनिराख्नु भएको छ, विशेष त तरकारीवाली भनेर।
तरकारिवाली भनेर चिन्नुहुन्छ। हजुर,
के छ भाइरल बनिराख्नु भएको छ, विभिन्न सामाजिक सञ्जालहरूमा हामीले तपाईँलाई देखिरहेका छौँ, कतिको खुसी लाग्दो रहेछ भाइरल बनिराख्दा एकाएक?
मलाई चाहिँ भाइरल जस्तो लाग्दैन, अरूले चाहिँ सबैजनाले भन्नुहुन्छ खुसी लाग्छ। जे होस् 2-3 महिनाभित्र यस्तो अब टिकटक चलाएको लगभग 3 महिना भयो। अब यति धेरै माया गर्दाखेरि धेरै खुसी लाग्छ मलाई।
आज नढाँटी भनिदिनुहोस् न त, तरकारी कतिको व्यापार गर्नुभयो?
तरकारी आज त्यो 27,000को लगभग 27,000को भयो। अब झोला कार्टुन बेचेर 60 रुपियाँ त्यति नै हो।
ए भनेपछि झोला कार्टुन पनि बेच्नुहुन्छ? आज कति जतिको बेच्नुभयो?
आज 25-26 हजारको, त्यो 25-26 हजारको व्यापार गरेँ। अब अलिअलि छ, अब 2,000 जति बाँकी।
एकाएक भाइरल बनिराख्नु भएको छ होइन, खुसी आफैमा छँदैछ। कसरी स्टार्टिङ भयो त तरकारी बेच्नुपर्छ मैले भनेर? यति राम्री मान्छे हुनुहुन्छ होइन, कुनै म्युजिक भिडियो कुनै फिल्ममा खेले पनि कमी नहुने खालको हुनुहुन्छ तपाईँ, भर्खरकी पनि हुनुहुन्छ, कसरी सोच आयो तरकारी बेच्ने भनेर?
होइन, मैले बिजनेस व्यवसाय चाहिँ तपाईँको पहिल्यैदेखि गर्थेँ होइन, यो मात्र होइन, पहिल्यैदेखि धेरै दुःख गरेर अर्को कामहरू धेरै गरेँ। गर्दा गर्दै तपाईँको बिजनेस व्यवसाय अर्को काम मात्रै किन गर्नु होइन, सानोतिनो आफ्नै काम हो भनेर चाहिँ अब यतै छिरेँ बिजनेस व्यवसायतिर। अनि पहिला योभन्दा अरू अरू काम पनि धेरै गरेको थियो। तरकारी खोलेको चाहिँ भर्खर 1 वर्ष कट्यो।
हजुरको घर चाहिँ कता हो?
नै मेरो घर सिन्धुली मरिन हाइटार, अनि यहाँ चाहिँ अहिले बस्ने बल्खुमा। अनि तरकारी बजार चाहिँ एकान्त कुना सङ्ग्रेला होलसेल तरकारी बजार हो, तपाईँहरू पनि किन आउनु होला।
कस्तो राम्री हुनुहुन्छ, कति वर्षको हुनुभयो हजुर अहिले?
27 वर्ष।
27 वर्षको हुनु है, तर त्यस्तो देखिँदैन नि।
क्यामेराको कमल।
अहिले यसरी तरकारी बेचिराख्नु भएको छ, यता तरकारी तपाईँको वरिपरि पनि धेरै रहेका छन् होइन, के भन्नुहुन्छ यता साथीहरूले चाहिँ भाइरल बनेको छौ भनी भन्नुहुन्छ कि अथवा के भन्नुहुन्छ?
धेरै जसो खुसी हुनुहुन्छ। अब छिमेकीहरू त कुनै कुनै त डह गर्ने त भइहाल्छ, कुनै कुनै डह, कुनै कुनै धेरै जसो खुसी हुनुहुन्छ। यहाँको सरहरू पनि खुसी हुनुहुन्छ अफिसको, अब राम्रो गर्दै हुनुहुन्छ भन्नुहुन्छ, राम्रो लाग्छ।
सिन्धुलीदेखि यहाँसम्मको यात्रा तय गर्नुभएको छ होइन, गाडी पनि तपाईँले मजाले चलाउनुहुन्छ होइन त?
गाडीहरू चलाउँछु, सानो गाडी ठुलो गाडी सबै चलाउँछु, तर लाइसेन्स चाहिँ निकालेको छैन। लाइसेन्सको लागि 3-4 दिन क्लास लिँदैछु अहिले, त्यही हो काम।
कस्तो राम्रो रहेको छ। कतिको छ त व्यापार चाहिँ अहिले पछिल्लो समय तरकारीको?
व्यापारी अब ठिकै छ, नराम्रो पनि भन्न मिल्दैन, यो पेसा राम्रो हो। अब खाएर बसेर यताउति गरेर महिनाको 50-60 हजार कमाउँछ, चोखो बच्चा हाम्रो, त्यो राम्रै भन्नुपर्छ। मान्छेहरू कति दुःख गरेर विदेशमा पैसा खर्च गरेर अब तपाईँको के अरे 20-30 हजार कुनैको हुँदैन भने यो त आफ्नै नेपालमा बसेर आफ्नै अब माटोमा दुःख गरेर पसिना बगाउनु कमाउनु त ठुलै लाग्छ मेरो लागि चाहिँ।
घर परिवारमा चाहिँ को को हुनुहुन्छ हजुरको?
घरमा मम्मी, बाबा अनि ठुलो भाइ, यता चाहिँ कान्छो भाइ, दिदी, म, भेनाजुहरू। यता चाहिँ दिदी गीत गाउनुहुन्छ, कान्छो भाइ डान्स अब डाइरेक्टर हुनुहुन्छ। भाइ र म चाहिँ यस्तै हो, ठुलो भाइ र म चाहिँ बिजनेस व्यवसायतिर।
एकदमै धेरै राम्रो रहेको छ, आफ्नै व्यापार गर्नु एकदमै राम्रो पनि हो होइन। थोरै म तपाईँको अलिकति विगतका कुराहरू गर्न चाहन्छु। काठमाडौँ प्रवेश चाहिँ के सोचले गर्नुभएको थियो? अब अहिले तरकारी व्यवसायी बन्नुभएको छ होइन, जस महिनामा 50-60 हजार आम्दानी पनि गर्नुहुन्छ, नेपालमै बसेर त्यति कमाउनु भनेको एकदमै ठुलो कुरा पनि हो। त्यो भएर थोरै अलिकति विगतको कुराहरू सम्झौँ न, कसरी प्रवेश गर्नुभएको थियो काठमाडौँमा तपाईँ?
काठमाडौँमा अब कम्प्युटर सिक्छु भनेर आएको खास गरी, अब दुःख पायो होइन। अब भने जस्तो सोचे जस्तो कहाँ हुन्छ र, दुःख पहिले नै गरिब दुःख नै थियो। अब काठमाडौँ आएर हामी जस्तो गरिबले सोचेको सपना कहाँ पुरो हुन्छ र होइन। अब त्यही भएर अब काठमाडौँ छिरेँ, काठमाडौँ छिर्नलाई त हरेक कुरामा पैसा चाहिन्छ, त्यो पैसा हामीसँग थिएन। पढ्न अब हुन्छ नि त, अब कम्प्युटर सिक्न त्यो पैसा थिएन। त्यसैले हामी चाहिँ के गरेँ भन्दाखेरि सुरुमा भारी बोक्ने काम खोजेँ। काम त कसरी खोजेँ भने अब खाजा खानाहरू बोकेर, झोला बोकेर बानेसो लुङ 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 हिँड्थ्यो कि। अब हिँड्दा हिँड्दा यहाँ अब घरको यहाँ के अरे यो डल्लु यो कालीमाटी एरिया हिँडेँ। अब त्यतिखेर 500 400 थियो, काम दिनु भएन। तर बेलुका दुःख लाग्थ्यो क्या, अब आफू दुःख गरेर काम भारी बोक्दा पनि काम नपाउने कस्तो पापी ठाउँ, मनमा नै सराप थियो कि, काम पाएन, धेरै दुःख पाएन। त्यहाँदेखि अन्तिममा अनि पछि सेक्युरिटी गार्डमा काम पाएँ। अनि त्यही त हो नि, सबै कुरामा आफन्त हुँदो रहेछ, आफन्त हुनु पर्दो रहेछ, आफन्त चाहिँदो रहेछ यो ठाउँमा। अब दुःख गर्छु, पसिना बगाउँछु भन्दा पनि नपाउँदो रहेछ काम। अब त्यही भएर सेक्युरिटी गार्ड पनि दुःख पाएँ। पछि थाई गार्ड चाहिँ शिखर इन्सुरेन्स थापाथली पाएँ होइन। एकदम त्यहाँ चाहिँ सरहरू धेरै माया गर्ने हुनुहुन्थ्यो। अहिले पनि धेरै मिस गर्छु म शिखर इन्सुरेन्स थापाथलीको अफिसलाई धेरै मिस गरिरहेको छु। एकदम माया गर्ने सर म्यामहरूले म एउटा सेक्युरिटी गार्डलाई पनि धेरै माया गर्नुहुन्थ्यो कि उहाँहरूले, धेरै मिस गरेको छु उहाँ अफिसले।
भनेपछि तपाईँले स्टार्टिङमा काठमाडौँमा भारी पनि बोक्नुभयो,
भारी बोक्दा खोज्दा खोज्दै पाएन, नपाएपछि सेक्युरिटी गार्डमा भारी बोक्ने धेरै ट्राई गरेर खोजेको तर दिएन, चिन्दैन थियो। अब यसरी नै डुली हिँडेँ कि यता यसो यो साइडमा हिँडेँ, कता घर बनाउँदैछ त्यहाँ गएर सोधेँ, हाम्रो मान्छे छ छैन भन्नुहुन्थ्यो कि। अनि त्यहाँदेखि सेक्युरिटी गार्डमा छिरेँ। सेक्युरिटी गार्डमा काम गर्दा पनि तपाईँको के भयो भन्दाखेरि अब यस्तो हुँदो रहेछ यहाँ चाहिँ मेरो मान्छे छ, मेरो मान्छे छ, मेरो मान्छे छ भन्ने भन्नुभयो। अनि मेरो चाहिँ ऊ भयो कि अब आफ्नो मान्छे कोही पनि छैन, अब कहाँ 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 धेरै खटाउनु भयो कि, त्यही भएर दुःख पाएँ सुरुमा धेरै। दिनभरि काम गर्थ्यो। अब मान्छेको अगाडि रुने कुरो त आएन, घरमा चाहिँ रुन्थ्यो कि कोठामा आएर चाहिँ आफू दुःख गर्छु, परिश्रम गरेर दुःख गरेर पसिना बगाएर खान्छु भन्दा पनि काम पाउँदैन थियो कि त्यतिखेर। अनि घरमा आएर चाहिँ रुन्थ्यो।
कतिको दुःख लाग्छ दिदी आज त्यो दिनहरू सम्झिँदा? किनभने त्यो दिनलाई अलिकति सम्झिने हो भने त आज तपाईँ एकदमै धेरै सफल पनि भइसक्नु भएको छ होइन। थोरै अलिकति सम्झिँदा आज यो ठाउँमा हुनुहुन्छ तपाईँले होइन, तपाईँलाई नपुग केही पनि छैन अहिले। त्यो विगतका दिनहरू सम्झिँदा कता कता आँखा रसाउँछ कि रसाउँदैन अहिले चाहिँ?
होइन, म विगतको दुःखहरू सम्झेर रुन्छु, तर घरमा रुन्छु, अरूको अगाडि यहाँ केही गरेँ अब पसलमा बस्दा पनि आँसु आउँछ कि, आँसु आयो भने चाहिँ अब खोर्सानी ए मेरो आँखा पिरो भयो यसो भनेर मुख धुन्छु। धेरै आँसु आयो भने टोइलेटमा जान्छु कि रुन्छु पसलमा कहिलेकाहीँ, तर अरू अगाडि कहिले पनि रुँदैन, जसले गरी हाँसिदिन्छु।
कता परिवारलाई सम्झिनुहुन्थ्यो त्यति बेला, जति बेला चाहिँ तपाईँ काठमाडौँमा दुःख गर्नुभएको थियो होइन, भारी बोक्छु भन्दा पनि नपाइरहेको अवस्थामा चाहिँ परिवारको अथवा जन्मदिने आमाको बुवाको कतिको याद आउँथ्यो त्यति बेला?
याद आउँथ्यो, भगवान् हामीलाई किन यति धेरै गरिब बनायो होइन, पढ्न लाउन खानेकुरा पनि किन कम, अब सबैको पुग्छ हामीलाई किन पुगेन, दुःख गरी खाँदा पनि किन काम पाएन, भगवानै सराप थियो कि साथै पनि किन काम दिएन, हामीमा चाहिँ किन पसिना बगाएर पनि काम गर्न सक्छौँ, किन काम दिएन यो पापी संसार जस्तो लाग्थ्यो क्या पहिला पहिला सुरुमा। अनि अहिले त खुसी छु। तपाईँको सुरुमा त्यस्तो दुःख गरेँ, पछि कुक लाइन काम गरेँ, अनि आफूले होटल खोलेँ, दुःख धेरै गरेँ यो ठाउँमा, पोते उनेन कि काँक्रो चिरेर बेचेन कि, तपाईँको कहिले गाडी भाडा नपुगेर मैले शिखर इन्सुरेन्समा 20 रुपियाँ पैसा मागेको छु एकजना दाइसँग, उहाँ अब मैले नाम बिर्सिसकेँ, मिस you, 20 रुपियाँ गाडी भाडा मैले मागेको छु। त्यस्तो दुःखहरू गरेर अहिले यो ठाउँमा आइपुग्दा धेरै खुसी लाग्छ। मेरो खुसी होइन कि अरूको खुसी नै मेरो खुसी हो। मैले अब बुवा आमाले खुसी दिन सकेको छु, अनि त्यहाँदेखि तपाईँको अब मैले धेरै सहयोग पनि गरिरहेको छु, अब उहाँहरूको खुसी नै मेरो खुसी हो।
म अब मैले कमाएको पैसाले मलाई घर का गाडी कार अब हुन्छ नि त बाइकहरू स्कुटीहरू किनेर त्यो मलाई मोज गरी हिँड्नु छैन, रमाइलो गरी हिँड्नु छैन। बस उहाँहरूको खुसी, खाना नपाउले खाना पाउन्, लाउन नपाए लाउन पाउन्, उनीहरूको अब उनीहरूलाई अब सहयोग गर्ने, कमाउने, त्यही हो म चाहिँ सोच चाहिँ। यो चाहिँ कसरी आयो भन्दाखेरि हामी पहिला हामी पनि गरिब थियो नि त, त्यतिखेर कसैले एक छाक भात दिएको भए, चामल दिएको भए त उहाँहरू पनि भगवान् हुन्थ्यो हाम्रो लागि। तर कति भोकै बस्यो होला, कति तडप्यो होला, त्यो त अब भोग्नेले मात्रै थाहा हुन्छ कि हरेक कुरा।
तपाईँ चाहिँ त्यति बेला चाहिँ भोको बसेको दिनहरू चाहिँ छ कि छैन, याद छ कता कता?
भोकै भन्नाले अब घरमा खानेकुरा नभएर आमा बारीमा जानुहुन्थ्यो, अनि छिप्पिएको मकैहरू उसिन दिने याद छ। अनि कहिलेकाहीँ कनिकाउँछ नि सेलौटोले पिस्दै जौलो बनाएको याद छ। अनि तेलहरू हुँदैन थियो, नहुँदाखेरि आलुकै दाल बनाइदिने उसिनेर त्यत्तिकै खाने, धेरै याद छ, बिर्सिँदैन कहिले पनि। त्यही दुःख सम्झेर अहिले दुःख गर्छु, त्यही दुःख सम्झेर अरूलाई सहयोग गर्छु म चाहिँ त्यही दुःखले। किनभने मलाई मान्छेहरू हुन्छ नि अब दुःख पायो भनेर नरुनु, सुख पायो भनेर नमातिनु। त्यही भएर म अहिले त म सक्छु, एउटा गाडी किनेर पनि घुम्न सक्छु, रमाइलो के अरे अरूको अगाडि त म जस्तो गरी हिँड्न सक्छु, कमाउँछु पनि, तर मैले त्यो सोचमा छैन अहिले। बस मलाई पनि खाना पाएँ, लाउन पाएँ र अरू दिन सकोस्, त्यही हो सोच। त्यही भएर
आमा बुवाले चाहिँ के भन्नुहुन्छ तपाईँको यो प्रगति देख्दा?
धेरै खुसी हुनुहुन्छ दिदीहरू पनि। अघि दिदीले फोन गर्दै हुनुहुन्थ्यो, ओइ तिमी त भाइरल भएछ नि रे दिदीले। खुसी छु, खुसी छु।
यति राम्री मान्छे होइन, के छ प्रपोजहरू अथवा विवाह गर्नुपर्छ भन्ने कुराहरू चाहिँ कतिको आउँछ?
टिकटकमा आउँछ, टिकटकमा धेरै आउँछ, तर अब भाग्यमा जो छ त्यही त हुने होइन। अब मेरो पनि बाध्य त होला, कोहीसँग लप्पले छुट्यो होला, अब वास्तविक त अब पछि को हुन्छ भाग्यको त्यही हो।
गरौँ जस्तो लाग्दैन अहिले यति धेरै सफल भइराख्दाखेरि कुनै एउटा जीवनसाथीको त आवश्यकता पर्छ नि हजुरलाई।
त्यो त हो। अब तपाईँको मन पराउने हजारौँ हुन्छ, जीवन काट्ने एउटा हुन्छ, मान्छेहरू हुन्छ नि त। एउटा अब कुनै कामले मन पराएको हुन्छ, कुनै केले अब कुनै केले मन पराएको हुन्छ, गुण हुन्छ मान्छे होइन, त्यो होइन नि। माया भनेको यस्तो होइन, तपाईँको यस्तोमा साथ दियोस् कि मलाई। अब म गरिब भयो ल हामी दुईजना अहिले ल पऱ्यो होइन, तर दुःख पर्दा पनि साथ नछोडोस् कि उसले पनि। अब म पछि एकचोटि नै गरिब भयो ल, त्यो अवस्थामा पनि साथ नछोडोस्। म एउटा रोडमा पुग्यो, उसले मैले के खान्छ उसले पनि त्यही खाओस्। म अब मैले बिस्कुट खान्छु, उहाँ पनि त्यही खाओस्, उहाँलाई दुःख पर्दा मैले साथ नछोडोस्। त्यस्तो साथ छ भने चाहिँ सोचौँला, नभए यो I love you too, I love you टूतिर नजाउँ, क्षणिक मायामा नजाउँ जीवन।
के छ अब चाहिँ तपाईँको प्लानिङहरू चाहिँ के कस्ता रहेका छन्? जस्तो तरकारी व्यापारी बन्नुभएको छ, एकदमै राम्रो बिजनेस पनि रहेको छ तपाईँको, धेरै थरीका तरकारीहरू पनि छन् यहाँ होइन, के छ अबको प्लानिङ चाहिँ के छ हजुरको?
अबको प्लान भनेको अब आउने मङ्सिर पहिलो हप्तामा अब काठमाडौँभरि हुनुभएको हुन्छ नि त। अब आश्रमहरूमा बस्नुभएको बाबाआमालाई त सहयोग पाउँछ, संस्थाबाट हरेक आउँछ, उनीहरूले पानीको न्यानो लुगा लाउन पाउँछ। अब मन्दिरमा बस्ने बाबाआमाहरूले पाउनुहुन्न, उहाँहरूको लागि चाहिँ अब ब्ल्याङ्केट बाँड्ने सोचमा छु पहिलो हप्तामा, कार्तिक के अरे मङ्सिर पहिलो हप्तामा त्यो सोचमा छु। अहिले तत्काल यस्तै हो काम, त्यो सोचमा अहिले त्यो मात्रै छ। त्योभन्दा पछि चाहिँ कमाउँदै जमाउँदै सहयोग गर्ने, कमाउँदै जमाउने सहयोग गर्ने, त्यो हो मेरो सोच। मेरो
घर त बनाउनु भएको छैन नि प्रीतिजी हजुर?
घर मैले बनाउँदा पनि बनाउँदिनँ, बनाउनु नै परेको छैन। बस पेटभरि खाना पाएँ र खाना नपाएकोहरूले खाना दिन आफूले सकुन्जेल दान गर्न पाएँ, त्यही हो। मरेर त्यो घर लाने होइन, त्यो गाडी लाने होइन, सम्पत्ति लाने होइन। त्यसैले मलाई घर गाडी केही पनि चाहिँदैन।
कस्तो राम्रो सोचाइ रहेछ नि हजुर,
किनभने मैले त हरेक दुःख भोगेर थाहा छ कि गरिब के हो, भोग के हो, त्यसैले थाहा छ कि मलाई। त्यही भएर ठुल्ठुलो सम्पत्ति चाहिँदैन, केही पनि चाहिँदैन। बस पेट भरि खाना पाएँ, अब शरीरभरि लुगा लाउन पाएँ, त्यही पुग्छ।
कस्तो राम्रो के, यस्तो राम्रो सोचाइ भएको व्यक्तित्व तपाईँ होइन, व्यापार पनि मजाले गरिराख्नु भएको छ, अबको प्लानिङ पनि तपाईँले बताइसक्नु भएको छ। अहिले ठ्याक्कै व्यापारको अवस्था चाहिँ कस्तो छ तपाईँको तरकारीको, थोरै यो पनि कुराकानी गरौँ।
टिकटकबाट धेरै साथीहरू आउनुहुन्छ अनि धेरै राम्रो बधाई दिनु आउनुहुन्छ। अब हाम्रो चाहिँ यस्तो हो कि होलसेल तरकारी चाहिँ बिहान सकेको हुन्छ, बेलुका चाहिँ तरकारी केही पनि राख्दैन भन्नुहुन्छ कि कुनै चाहिँ लाइभ हेरी हेरी आउनुहुन्छ, खुसी लाग्छ उहाँहरूलाई। मैले टिकटक चलाएको ठ्याक्कै भन्नुपर्दा 3 महिना भयो। 3 महिना भन्नाले लाइभ बसेको 3 महिना लगभग, टिकटक खोलेको 1 वर्ष कट्यो। चलाउँदैन थियो कि मैले त्यति धेरै, तर म यस्तो लाइभ बस्थेँ त्यो यहाँनिर मोबाइल राखेर कि एकजना साथीले गिफ्ट दिनुभयो कि, उहाँ चाहिँ अहिले प्रोटोकलमा हुनुहुन्छ, दिलीप रुम्बा।
फुल गिफ्ट दिनुभयो कि, अनि मैले थाहा थिएन मलाई गिफ्ट भने पनि त्यतिखेर कति लाटो के। अनि साथीले यो के हो यो के हो भने कि मैले ओ गिफ्ट आएको गिफ्ट आएको पैसा आएको अरे के, अनि मोबाइलमा पनि पैसा आउँछ फुलको। अनि त्यहाँदेखि उहाँले म फलो ब्याक दिएँ कि, त्यहाँदेखि चाहिँ म लाइभ बस्न सुरु गरेको। अनि साथीहरू चिनजान भएको अहिले 3 महिना भयो राम्रोसँग अब साथीहरूको यति चाँडै माया पाएको चाहिँ।
गाडी पनि चलाउनुहुन्छ, गाडी सिक्ने चाहिँ रहर हो कि अथवा आफैलाई पनि आवश्यकता हुन्छ तरकारी ओसार पसार गर्न भनेर चाहिँ हो खासमा, अथवा के हो?
मैले गाडी चाहिँ पहिला चलाउँथ्यो, अहिले चाहिँ किनभने अब तरकारी यो आफै सोच्छौँ भन्नाले आफै गाडी लिने होइन, पछि अनि आफै किसान समाउने के, अनि बिहान बेच्ने दिउँसो तरकारी लिनु जाने आफै बेच्ने सोचले नै अहिले चाहिँ अब तत्काल लाइसेन्स निकाल्न खोज्दैछु।
कस्तो राम्रो होइन, पक्कै पनि आफैले किसानसँग
उहाँहरूलाई टिप्नु भन्ने होइन, अनि आउने तरकारी बेलुका बेच्ने, अब बस्न पाउँदैन त्यतिखेर त। अब म बिहान 2 बजी उठेर अब तरकारी बेच्ने, अनि 8-9 बजेपछि तरकारी लिन जाने, आउने दिउँसो बेलुका फ्रेस तरकारी बेच्ने, फेरि बाँकी भएको बिहान बेच्ने, त्यही सोचमा छु मेरो सोच चाहिँ।
राम्रो, यो सोचाइ चाहिँ एकदमै धेरै राम्रो पनि रहोस् र तपाईँको व्यापार चाहिँ फस्टाउँदै पनि जाओस्, हामी पनि यही कामना गर्न चाहन्छौँ भन्दै अन्तिममा छौँ। धेरै पछिल्लो समय तपाईँका प्रशंसकहरू धेरै हुनुहुन्छ, अन्तिममा के भन्न चाहनुहुन्छ हेरेर बस्नुहुने दर्शकलाई?
तपाईँहरूले यति धेरै यति छिटो समयमा यति धेरै माया दिनुभएको, यति धेरै माया दिनुभएको छ कि अझै पनि धेरै माया गर्दै जानुहोला। तपाईँहरूले अब तपाईँहरूको प्रीति तपाईँहरूको साथमा हुनेछ, जहिले पनि माया गरिरहनेछु म पनि।